नमस्ते, आज म यहाँहरूलाई माघे संक्रान्तिको लागि तिलको लड्डु बनाएर देखाउने छु। यो लड्डु चाहिँ माघको महिनामा सबैको घरमा बन्ने गर्छ, यहाँहरूले पनि बनाउनुहोला। यसको लागि चाहिने सामानहरू सक्खर, सेतो तिल र एक चम्चा घिउ। मैले तिल एक बाउल लिएकी छु, हाफ बाउल भन्दा अलिकति धेरै चाहिँ यो मैले गुड लिएकी छु। यसलाई मैले फुटाएर राखेकी छु। सबैभन्दा पहिला तिललाई भुट्नुपर्छ। यसमा चाहिँ सेतो, कालो र खैरो तिल युज गर्न सकिन्छ, तर आज मैले चाहिँ सेतो तिलको यहाँहरूलाई लड्डु बनाएर देखाउने छु। यसमा एकछिन भुटेपछि हल्का यो पड्किनु थाल्छ र अब यसलाई निकालौँ। मैले यसमा घिउ राखेँ एक चम्चा। अब गुडलाई पकाउनु पर्छ। यो एकैछिनमा बन्छ। यसमा थोरै पानी पनि राख्दैछु मैले। हल्का यसरी फुका उठेपछि अब तिल राख्नुपर्छ। यो तिल चाहिँ मजाले गुडसँग मिक्स हुनुपर्छ। यो लड्डु बनाउँदाखेरि चाहिँ हातमा अलिकति पानी दल्नु पर्ने हुन्छ। पानी दल्यो भनेदेखि चाहिँ हातमा लड्डु टाँसिने डर हुँदैन। यो एकदमै तातो हुन्छ, हात पोल्न सक्छ, एकदम केयर गर्नुहोला। अब हाम्रो तिलको लड्डु तयार भयो। हेलो, हाई, नमस्ते। आज म हजुरहरूलाई मुरैको लड्डु बनाएर देखाउँदैछु। यसलाई भुजाको लड्डु पनि भनिन्छ। मैले एक बाउल गुड लिएकी छु र यही बाउलको 4 बाउल भुजा लिएकी छु र एक चम्चा घिउ। सबैभन्दा पहिला म यो भुजालाई हल्का भुट्छु। यो चाहिँ लड्डु बनिसकेपछि कुरुम कुरुम हुन्छ। यो मुरैलाई एकछिन मात्रै भुट्छु। अब गुडलाई पकाम। गुड पनि एकैछिनमा पाक्छ र थोरै मैले पानी राखेँ यसमा।
अब यो गुड भयो, यसमाथि म भुजा राख्दैछु। यसलाई मजाले चलाउने, सबै गुड चाहिँ भुजामा सबै लाग्नुपर्ने हुन्छ। यसलाई 1 मिनेट जति त्यत्तिकै सेलाउन दिउँ। तातो तातोमा गर्दा हात पनि पोल्छ र लड्डु पनि मजाले बन्दैन। अब यसलाई म बनाउन सुरु गर्छु। मैले यसबाट 16वटा जति लड्डु बनाएँ। आफूलाई जस्तो मनपर्छ, ठुलो सानो त्यसरी नै बनाउनुहोला। अब हाम्रो यम्मी भुजाको लड्डु तयार भयो। यहाँहरूले पनि बनाउनुहोला। हेलो, हाई, नमस्ते। आज म हजुरहरूलाई चाकुसला बनाएर देखाउने छु। यो चाहिँ स्पेसली माघे संक्रान्तिमा बन्ने गर्छ। यसको लागि चाहिने सामानहरू आधा किलो गुड, 2 मुठी जति भुटेको बदाम र 2 चम्चा जति घिउ। अब यसलाई बनाउन सुरु गरौँ। मैले यसमा गुड राखेँ, 1 कप भन्दा अलिकति बढी पानी राखेँ। गुड चाहिँ पानीमा सबै पगाल्नुपर्छ। यो गुड चाहिँ पग्लिसकेपछि छान्नुपर्छ। यसबाट चाहिँ मैलाहरू निस्किने गर्छ र यसलाई फेरि पकाउनु पर्छ र यसलाई चलाइराख्नुपर्छ बिस्तारै बिस्तारै। यसको पानी जति सबै सुकाउनु पर्छ। त्यसपछि घिउ राख्ने। यसलाई चलाउँदा चलाउँदै यो चाहिँ बाक्लो भएर आउँछ। एकदम डार्क ब्राउन बनाउनु पर्छ यसलाई। अब ग्यास बन्द गरिदिउँ र बदाम राखेर एकछिन चलाउने यसलाई। यो प्लेटमा चाहिँ मैले अघि नै तेल लगाएर राखेकी छु। तेल लाउनै पर्छ, नत्र भने टाँसिन्छ। र यसमाथि चाहिँ मैले यो चाकुलाई खनाउँदैछु। अब यसलाई एक रात जति त्यतिकै छोडिदिने र भोलिपल्ट बिहान यसलाई फुटाएर खाँदाखेरि एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्सक्राइब बटन पनि दाबिदिनुहोला। Bye bye, have a nice time.